त्यही कपाल हेर्नु मन नलागेर कपाल उता गर्नु भनेको झन् पछाडिबाट।
हुन्छ? पछाडिबाट उफ्रिन्छु तपाईँले भनेको छ, तर अगाडि हुँदैन।
यहाँ सुन, 10 चोटि उफ्रिनु त केही भएछ भने मलाई भन्नु, म जिम्मेवारी मैले भएन। ल उठ्नुहोस्, उफ्रिनुहोस्।
ल
खिचकन्ने जस्तो देख्यो अहिले। यति राम्री मान्छे होइन,
भएन, तपाईँ त लास्ट।
गर्नु न, गर्नु, फटाफट गर्नु न। एकचोटि भएर ल, अब 9 चोटि डिस्काउन्टै डिस्काउन्ट छ तपाईँलाई।
नाइकै छ, उठबस गरिदिन्छु।
भोलि हामी भोलि तपाईँको रेस्टुरेन्टमा आइपुग्दा चिया बरु डिस्काउन्ट हुन्न होला।
तपाईँ त अनौठो अनौठो दिनुहुँदो रहेछ त हौ। यो त कहिले देखेको थिइनँ, कसैले गरेको देखेको थिइनँ मैले।
झन् अर्को खतरा खतरा छ, एउटै मात्र दिएको तिमीलाई त। गर्नुहोस् गर्नुहोस् न।
प्लिज साथीहरू फलो गर्नुहोस् ल। आमा फर्स्टचोटि यति धेरै भ्युअर्स मेरो लाइफमा।
2200 जना भइसक्यो यहाँ। 2200 जनाले फलो गरिदिनु होला उहाँलाई होइन। कपाल यस्तो गर्ने, 10 चोटि उफ्रिने, फटाफट गर्नु न। कपाल त्यो बोक्सी जस्तो देखिरहेछ न, नारे लल्ला।
भएन, सरी ल, अब मैले त नजानेर यसो गरेँ, प्लिज सरी ल, डिसपोइन्ट नहुनु।
हेलो, हजुरको कपाल एकदम सर्लक्क लामो छ होइन। नारीहरूको कपाल लामै राम्रो हो, त्यो उता राख्नु के इज्जत गर्नुपर्छ कपाललाई।
कहाँ इज्जत, यो इज्जतै गरेको हो, इज्जत झागेको हो।
फटाफट गर्नु न हो तपाईँ त छ्या, यतिखेर गरिसक्थेन।
कस्तो लामो पछाडिबाट गर्छु, जसरी पनि अगाडि कपाल लिएर पछाडिबाट गर्छु हुँदैन।
ओ नानी, तिमीले अगाडि पछाडि, हेलो कुरी कुरी, तिमीलाई पछाडिबाट गर्नुपर्ने, अगाडिबाट गर्नु भनेको।
भइसक्यो, 10 पटक पुगिसक्यो।
हेलो
हजुर
हजुर, गर्नुहुन्न, प्रेसर धेरै दिन्न फेरि।
गरेको त, प्लिज गरेको के मैले, ल अगाडि र पछाडि पुरै एउटा गर्नु।
त्यो अगाडिबाट गर्ने हो क्या पछाडिबाट होइन? तिमी र मेरो रातभरि झगडा यही हुने भयो। अगाडिबाट तिमीले भने, मैले अगाडिबाट भनेको छु, तिमीले पछाडिबाट। अब 10 सेकेन्डमा गर्नुपर्ने पनिसमेन्ट रातभरि तिमीले पछाडि मैले अगाडि, तिमीले पछाडि मैले अगाडि। साला यो जिन्दगी।
राम राम, भ्युअर्स त के हो यस्तो, आज के भइरहेछ साँच्चै के? म भर्खर डेङ्गु भएर निको भएको मान्छेलाई उफार्नु नगर्नु न, भर्खर बिरामी भएर रोगी भएको मान्छेलाई।
लामखुट्टे त छैन नि, लामखुट्टे टोके पो डेङ्गु हुने हो। उफ्रिँदै
भइसकेको, भर्खर भएर निको भएको, भर्खरै भएको अनि
it's okay. पनिसमेन्ट भन्ने चिज सजिलो हुँदैन नि।
हो नि। आमा
उफ्री ल, अब 6 चोटि बाँकी छ तपाईँको।
म त राम राम राम, 1400 फर्स्टचोटि हो मेरो, नभए अहिलेसम्म 100-150 भन्दा कहिल्यै कट्नु भएको थिएन। प्लिज साथीहरू मलाई फलो गरिदिनु, मेरो आइडीमा एकदम फलोवर्स कम छ, प्लिज प्लिज साथीहरू सबैजनाको
नगर, कसैले नगर गाइस, पनिसमेन्ट त गर्दैन।
यो अनौठो खालको पनिसमेन्ट हो क्या यो चाहिँ, एकदम मलाई आफैलाई लाज लाग्यो होइन, म सरी भन्न चाहन्छु पनिसमेन्टको लागि होइन।
ल त्यसो भए अर्को दिन्छु नि त।
केही ल हुन्छ, केही नगर्नु, मलाई केही पनि चाहिँदैन, सिर्फ फलो गरिदिनु मलाई प्लिज।
ल उफ्री
यो त अचम्मै भयो नि।
नभए डान्स गर्नु, डान्स गर्नु
डान्स गरिदिन्छु, लु लु डान्सै गरिदिन्छु ल
आन्टी लभर गीतमा
ल हुन्छ ल। खोइ त गेम त हामीले स्टार्टै गरेको छैनौँ त।
सुरु भयो।
लु मलाई पनि ट्याप ट्याप गरिदिनुहुन्छ, अब त मेरो पनि भ्युअर्स हुनुभयो नि। ल ल त सबैजनाले ट्याप ट्याप गरिदिनुहोस् त साथीहरू, मलाई पनि जिताइदिनुहोस् त, हेरौँ त ल।
तपाईँ कतिजना
ट्याप ट्याप केही गर्नु पर्दैन, ट्याप ट्याप मात्रै गरिदिनुहोस् प्लिज, त्यति चाहिँ गरिदिनुहोस् ल। मेरो
फटाफट गर्नु न पनिसमेन्ट चाहिँ।
कुन पनिसमेन्ट? अब त जित्नु पर्यो नि, अघि गरेको त पनिसमेन्ट।
त्यो सर ट्याप ट्याप गरेर ट्याप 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 भन्ने जिन्दगीको इम्पोर्टेन्ट चिज हो, त्यो गरिरहनुपर्छ केटा हो, गरिरह। ट्याप ट्याप भन्ने चिज जिन्दगीमा इम्पोर्टेन्ट चिज हो, त्यसलाई गरिरहनुपर्छ। त्यो बेला बेला ट्याप ट्याप गर्ने समय हुन्न।
यही बेला हो समय, ट्याप ट्याप गरिरहनु पर्छ। गरौँ गरौँ,
गरिहाल्नु चाहिँ यही बेला हो है। ल ल ल एकदम ल त, thank you so much सपोर्टको लागि।
गर्नु भन्ने बेलामा गर्नुपर्छ, भोलि नपाइन सक्ला। गरौँ, ट्याप ट्याप गरौँ।
ल ल साथीहरू भ्युअर्सहरू वेट गरिदिनुहोस् ल ल प्लिज यहीँ रोकिदिनुहोस् मेरोमा आउनुभएको साथीहरू। आमा 1400बाट 1100मा झरिसक्नुभयो, प्लिज सपोर्ट गरिदिनु होला please. Thank you so much.
मेरो 2800 छ, 2800 जना हुनुहुन्छ
Ram Ram Ram, तिर्बलै हुनुहुँदो रहेछ त अनि। ओ my God,
मान्छे। तिर्बलै छ नि नानी, फलोवर्स पनि हेर न एकचोटि।
कसम केही हेरेको छैन मैले।
Thank you so much guys. Hello,
आमा 2 लाख 87।
तपाईँको सब चियावालीजी,
हजुर
तपाईँको स्पेसल नाम त मलाई थाहा भएन है। तपाईँको सबै टोटली मन पर्यो, तब तपाईँको बेहोरा कति लागेन मलाई।
सरिता केसी। जे चिज चाहिँ राम्रो छ त्यही चिज चाहिँ तपाईँलाई मन परेन।
अब भनेको मान्दै मान्दैन रहेछ।
जे चिज चाहिँ राम्रो छ त्यसलाई तपाईँले खोट निकाल्नु भयो।
सबै चिज राम्रो छ, क्युटी होइन, तपाईँको स्माइल, त्यसमा आँखी भाउ कि के भन्छ होइन, सब चिज केहीमा कम्प्लेन छैन क्या।
ल हजुर,
तर भन्दै नमान्ने बेहोरा चाहिँ कतिले लाग्यो।
तपाईँले अहिले के के भन्नु न, म त्यही गर्न सक्छु त नि। ल भन्नु त,
यस्तो हो भने जिन्दगीमा बिहा गरेर पनि छुट्टिन्छ नानी।
किनभने
जोत्दा छेउ नलाग्ने गोरु भन्दा नमान्ने बुढी फाइदा हुन्न भनेर छोडिदिन्छन्।
प्लिज सपोर्ट गरिदिनुहोस् ल, सक्दो सपोर्ट गरिदिनु होला, इम्पोर्टेन्ट भयो मलाई।
सपोर्ट गर्नुहुन्छ, सपोर्ट गर्नुहुन्छ, सबैजना सपोर्ट गर्नुहुन्छ। तपाईँले पनि गर्नु न पनिसमेन्ट।
गर्छु के, तर मलाई थाहै थिएन तपाईँ पनिसमेन्ट गेम खेल्नुहुन्छ भनेर। म त अब त्यत्तिकै एक्सेप्ट गरिदिइहालेँ।
हेर्दा मात्रै सोझो हो, म त खतरा छु।
अब
Anyway, thank you so much. Yes to Magar brother, हाम्रो boosting brother, thank you so much everyone guys.
एकचोटि हजुरलाई देखेको थिइनँ मैले।
सबैजना माथिबाट आउने फुलहरूलाई टिप्ने फलो गर्ने गर्नुहोस्। फुल राम्रो गुलाबको काँडा भयो नि, गीत राम्रो भिटेनको छाडै भयो नि, मुस्कान राम्रो साला थोतेकै हो धारै नभए नि।
Thank you so much.
Come on guys,
Please साथीहरूले चाहिँ मलाई जिताउनु नजिताउनु आफ्नो ठाउँमा छ, तर फलो चाहिँ गरिदिनुहोस् ल साथीहरू, मेरो आइडीलाई फलो गरिदिनु होला।
अहिले मैले भनिदिन्छु कि तपाईँले पनिसमेन्ट गर्नु न फटाफट।
मेरो फलोको कमी छ, प्लिज फलो गरिदिनु होला।
हेलो,
हजुर गर्छु गर्छु, यहाँ टाइम सिद्धियोस् न पहिला।
अब टाइम सिधेर त किन गर्नु त नि?
अनि पनिसमेन्ट त टाइम सिद्धेपछि हुने हो नि त।
त्यो पहिलाको पनिसमेन्ट गर्नु, अब त फेरि अर्को आउँछ नि त फेरि।
कसरी
पहिलाको गर्नुभयो तपाईँले?
गरेको त नि, अघि के हो त त्यो गरेको त, अनि त्यसपछि त हामी गेमै खेलेको छैन त। त्यही
इज्जत भनेको कपाल हो, त्यसलाई राख्नुपर्छ इज्जत गरेर।
हेर्नै मन लाउँदैन 20-22का तरुनी, अझै राम्रै हुन्छन् झन् 40 कट्याहरू नि।
अलिक जोसमा नाच्ने,
हेर्नै मन लाउँदैन 20-22का तरुनी, अझै राम्रा हुन्छन् झन् 40 कट्याहरू। ए हो के छ खबर, त्यस्तो अन्टी लभर, त्यस्तो अन्टी लभर,
उसै त अन्टी लभर, उसै त अन्टी लभर।
त्यस्तो अन्टी लभर, त्यस्तो अन्टी लभर,
गोरी बाटी गरेर आए छेउमै लुहेर, फिल्मको हिरोनी भन्दा के कम छु हेर।
अलिक पुरुक पुरुक उफ्रिनु बाख्रा बाटा जस्तो
गोरी बाटी आए छेउमै लुहेर, फिल्मको हिरोनी।
जोसमा नाच्नु। नाचमा त जोस निकाल्नु परेन हौ।
आइ हो के छ खबर,
3 महिना जति खोलै नै खान नपाएको गोरु जस्तो नाचेछ,
उसै त अन्टी लभर,
अलिक जोसले नाच्नु।
अन्टी लभर, त्यस्तो अन्टी लभर।
उसै त अन्टी लभर, उसै त अन्टी लभर।
Rajan Rai brother, thank you so much everyone. माथिबाट आउने फुलहरू सबजना टिमले ट्याप ट्याप गर्ने guys.
उता पनि लपक्कै यता पनि लपक्कै, दुई चारजना तिम्रो
Kavre Learning Dai brother, thank you so much. Automatic brother, Min Dorje brother, Shyam Dai, Shyam Waiba Dai, Dhan Dai, come on guys.
यता पनि लपक्कै, दुई चारजना तिम्रो त अरू पनि छपक्कै। आइ हो
सबैजना ट्याप ट्याप माथिबाट आउने फुललाई टिप्दै फलो गर्ने गाइस। 2600 जना हेरिरहनु भएको छ अहिलेको वर्षमा।
कृष्णजीको मुरली शिवजीको डमरू छत्तीसको छातीमा।
जिन्दगीमा तपाईँलाई इनर्जी चाहिँ कहिले आउँछ?
नभए चिने
चिन्दैन नि हो, कहाँ चिनिन्छ त नि।
होला होइन, मैले चिनिनँ तपाईँलाई सुरुमा।
288 पुगेछ दाजु भन्नुभएको छ। 288 होइन, 1900 जना बोकेर बसिरहेको छु मैले। तपाईँहरूले के गर्नु भन्दा तपाईँहरूलाई सजिलो उपाय भनेको मलाई follow unfollow follow unfollow follow गरेर 5-5 जनाले गर्नु त 2000 जनाले 5-5 जनाले मात्रै गर्दा तपाईँहरूले सबले गर्दा त तपाईँहरूको बढ्यो नि। हजुरहरू पुष्पराज जस्तो छ यस्तो झुकेको नै साला, उसले फलो गर्यो भने ब्याग दिन्छु भन्दै बस्नुहुन्छ, अनि कसले गरे कसलाई ब्याग दिने? लास्टमा यही थुतुनो हेर्ने हेर्नै जाने।
त्यो त अनि त्यही त हो नि, अहिले गर्ला अहिले फर्काउला सोच्ने त नि।
अनि सोध्ने लास्टमा उहाँहरूले सोध्ने भनेको के हो, यत्रो भ्युर्स थियो त हो साला, एकजना पनि फलो गरेन। आफूले पनि गर्नु पऱ्यो नि, आफूले गरे पो आउने हो त। Anyway thank you so much.
Ram Ram Ram, तपाईँको त खतरा।
त एक गेम पनिसमेन्ट खेल्नु न भन्नुभएको छ, पनिसमेन्ट खेलिसक्यो त, अब मैले पो दिन मन नलागेको त पनिसमेन्ट त। राम्ररी मान्छेलाई कसले प्रेसर दिनु मन लाग्छ? हाम्रो पनि त मन हो नि यार,
के गर्नु, मैले खेलेकै छुइनँ कि कहिले पनि यो यस्तो पनिसमेन्ट गेमहरू। म नयाँ छु फेरि टिकटकमा, कहिले पनिसमेन्ट गेम नखेल्ने भएर मलाई थाहा नभएको कि।
हाम्रो पनि त मन हो नि है, कसैको मन चित्त दुखाउनु मन लाग्दैन नि।
हो नि,
भनी भनी फकाउनु पर्छ केटा हो सुरु सुरुमा। भोलि पनि भेट्यो भने त तिमी बिना बाँच्न सक्दिनँ भन्न थाल्छु मैले। अनि ब्रेकअप हुन्छ 6 महिनापछि त म जिउँदै हो फेरि, सासै फेर्न सक्दिनँ हौ तिमी बिना भन्ने हो, पट्याउने हो। अनि केमा चित्त बुझ्दैनन् अनि ब्रेकअप हुन्छ, तर पनि म त सास त फेरिरहेको हुन्छु भनेर तपाईँलाई कतिजनाले धोका दिनुभयो?
मैले त्यो भनेको अरूले सुनेको पनि छुइनँ, मैले पनि भनेको छुइनँ, त्यस्तो केही भएको छैन।
नै एक दुईजनाले तपाईँलाई धोका खाएको होला सायद,
मैले चाहिँ खाएको छुइनँ, धोका पनि दिएको पनि छुइनँ, दुइटै भएको छ।
नभए तपाईँलाई खुवाउनु भयो होला,
छैन।
नभए 28 वर्षसम्म यसरी राँडै त बस्दैन हौ, बिहा गर्दैन।
त्यही बिहा हुन्छ भन्ने डरले नि लभ नगरे हो क्या, कुरा बुझ्नु परेन पहिला। त्यही बिहा नगर्ने हिसाबले लभ नगरे हो क्या, बिहे हुन्छ कि भन्ने डरले लभ नगरेको।
केमा चाहिँ डर लाग्छ तपाईँलाई?
बिहे गर्नुमा
16-17 वर्षमा उब्रिन्छ त नारीहरू त, होइन?
कन्ट्रोल भन्ने सिकेको मान्छे कन्ट्रोल गर्नुलाई।
होइन चेलीबेटी नारीहरू त आमा बाउले भनेको नमानी नमानी 16, 17, 18 वर्षमा बिहा गरेको हुन्छ। तिमी जै नारी परे क्या हो?
जय नारी नै हो। हो क्या, तपाईँहरू बुझ्नै भएन म किन बिहा नगरेको भन्ने कुरा। गुड गुड, लभ नगरेको बिहे गर्नुपर्छ भनेर नगरेको। बुढा छैन हौ, बुढा छैन, बुढा छ भने जिस्किँदै बसेर राति हुँदो मार्दैन बुढाले।
जानुभयो। हेलो गाइस, हेलो हेलो बिहा
सबै साथीहरूले फलो गर्नुहोस् ल यो आइडीमा, प्लिज साथीहरू फलो गरिदिनु होला।
ल सबैजना फलो गरिदिनु होला गाइस, होइन? हाम्रो अब अन्तिम अन्तिम हो। गीत गाउनु लगाउनु, गीत गाउनु त एउटा
अच्छा नि त मलाई आउँदैन गीत पनि गाउनलाई,
गीत गाउनु पनि आउँदैन,
अलिअलि चाहिँ आउँछ तर स्वर बसेको छ क्या हाँस्दा हाँस्दा। फेरि भोलि चाहिँ आउनु भने कन्फर्म गीत रट्छु पनि अनि गाउँछु पनि।
एउटा हानिदिनु नि त।
अहिले फेरि तपाईँको भ्युअर्स हाँसेर मेरो बेइज्जत हुन्छ, यति धेरै मान्छेले हेर्नु भएको।
ए नि त्यस्तो त हुन्न हो।
साँच्चै हो।
मामा भन्नुभएको छ हजुर हजुर भन्छ सिरी माइजू पटाउँदैछ कि डिस्टर्ब नगर न भान्जा, भान्जाहरूले डिस्टर्ब गरेर माइजू फकाउनु खोजिरहेको छ।
गीत गाउनु
म पनि राँडै कति बस्नु हौ यार, कुनै बेलामा साथ सपोर्ट गरौँ न। ओके कन्टिन्यू, सुरु गरौँ न।
कस्तो मुटु ढुकढुक भयो क्या मेरो साँच्चै। गीत त आउँछ होइन, तर कस्तो गीतै निक्लिरहेको छैन क्या कसम।
यो यस्तो यो
भोलि चाहिँ कन्फिडेन्ट बढाउँ, भोलि आउनुहोस् न।
भोइस अफ नेपाल होइन क्या,
हो नि,
भोइस अफ नेपाल होइन, म मात्रै छु हेर्ने।
गाउनुहोस्।
कसम मलाई कस्तो गाह्रो भइरहेको छ। म गीत यस्तो गर्छु नि त है, के अरे यहाँ गीत लगाउँछु, त्यही गीतको सारमा धुन सँगसँगै गाउँछु, अनि त्यसपछि मलाई त्यसरी
त्यहाँ लगाएपछि त त्यतैको गीत सुन्दा पनि भइहाल्यो। फेरि तपाईँले किन दुःख दिनु त नि,
सानो साउन्ड बनाउँछु कि, सानो साउन्ड बनाउँछु
डबल प्रेसर किन दिनुहुन्छ? त्यतैको सुनौँला, बरु बजाउनुहोस्।
साँच्चै के होइन, म सारमा गाउँछु भनेको के, त्यहाँको म्युजिकको सारमा।
काका दसैँ आयो, के गर्नुहुन्छ अनि कान्छा दसैँ आएर? थोरै भाइ लास्ट रोन्डो छ यार भन्नु I I म चाहिँ रोन्डो कसरी भयो यार? यति राम्रो मान्छेको छेउमा बेइज्जत नगर नि केटा हो यार। बरु मेरो घरमै आएर भन न, जे जे भन्नु मन लाग्छ। राम्री मान्छेको छेउमा बेइज्जत गर्छु नि। धन्न उता सुनेको छैन र मात्रै। केही सुन्नु त भएन नि, सुन्नु पनि हुन्न त्यस्ता कुरामा, त्यस्ता कुरामा ध्यान पनि दिनुहुन्न।
मैले देखेँ।
मन लाग्यो चिया पिउनलाई, काठमाडौँ जानु असान बजारमा। भेलु बाजेले भनेको काठमाडौँ आएपछि मलाई त के भन्छ अरे आनन्द छ कि के भन्थ्यो नि भेलु बाजेलाई। ओएस छ असानमा जानु चिया खानु आनन्द। अनि त्यसपछि बालेन शाहको
Welcome dear.
प्रहरीले के भन्छ, बालेन शाहको पुलिसले लट्ठी चाहिँ नआउनुहोस्।
आज त म त पपुलरमा पो देखाइरहेको छ त है, आज त 41 नम्बरमा
तपाईँ पहिले आजसम्म कहाँ जानुभएको थियो त? पहिले पपुलर हुन्थ्यो नि,
है, तपाईँ नभेटेर नि
कति मान्छे पपुलर भइसक्यो, तपाईँलाई भर्खर पठाएको रहेछ भगवान्ले मलाई।
हेर्नु पर्दैन, मलाई खोज्न पर्दैन, अहिलेसम्म के नखोजी बसेको?
खै यस्तो उखान थाहा छ नि तपाईँलाई, लेखिया छ भने लड्दै आउँछ अरे क्या, खोज्न जानु पर्दैन भनेको। यही आयो नि तपाईँ आफै आउनु भयो नि
यसमा म आएको कि तपाईँ आएको? ल भन्नु त पहिला, तपाईँ आएको होइन मसँग नि, म त तपाईँलाई
होइन? त्यहाँ ठ्याक्क तपाईँ अनलाइनमा देख्यो थिचुम थिचुम मन लाग्यो क्या, एउटा मनले थिचिदिएको मात्रै।
अनि मैले पनि यसो जब अरूलाई काटिदिएको काट्दा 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 वाक्क भएको थिएँ, ठ्याक्कै तपाईँ अब सुत्नु पो जानु पर्यो भनेको थिएँ, ठ्याक्कै ल देखेर यसो हेर्छु भ्युवर्स धेरै, अनि के हो यस्तो कस्तो मान्छे आउनुहुँदैछ भनेर ट्याक्कै क्लिक गरेको, तपाईँ त हिरै पर्नु भएछ।
आए माशाअल्लाह, जिन्दगीमा पहिलो शब्द यार यति मिठो सुन्यो, हिरै पर्दो रहेछ।
होइन
साला जिन्दगीमा लुतोले खाएको कुकुर जस्तो थुतुनोलाई पनि हिरो भन्यो तिमीले है, गजब बेइज्जती हो रे भाइ।
हो नि, कतिको काटेको थिएँ साँच्चै सत्य हो, कतिजना काटेको थियो अब सुत्ने भनेर मैले बाई बाई गरिरहेको थिएँ। अनि तपाईँको भ्युवर्स ल यत्रो भ्युवर्स भएको मान्छे त मेरोमा कहिले आइपुग्दैन नि त, मेरो त 50-60 जना मात्रै हुनुहुन्थ्यो। ल के हो भ्युवर्स त मेरो छैन, कसरी आइपुग्नु भयो यत्रो भ्युवर्स भएको मान्छे भनेर मैले 500कै कति देखेको थिएँ। अनि त्यस एसेप्ट गरिदिएको, आमामा हिरो मान्छे आइपुग्यो ल म
म भर्खर भर्खर लाइभ आएको थिएँ क्या त्यतिखेर,
ए
कसलाई तानौँ कसलाई तानौँ भइरहेको थियो, ठ्याक्क तपाईँ फेरि चियावाली।
चिया खाम खाम लाग्यो होला होइन त्यो चियावाली नाम सुन्ने बित्तिकै।
चिया त खासै खाम खाम लाग्दैन हामी जडियाहरूलाई, बिहान बेलुका मात्रै हो।
अब चाहिँ खानु मन लाग्यो तपाईँले चियावाली देख्नुभयो, तपाईँले चिया देख्नु मन लाग्छ।
अबदेखि रक्सी छोडेर चिया खानु सुरु गर्छु।
हो कस्तै हानिकारक हुन्छ रक्सी, चिया पिउने गर्नुहोस्।
यति राम्री मान्छेले चिया बनाउँछ भन्ने थाहा पाएको भए त मैले रक्सी नै खानु छोड्थेँ पहिले।
अनि हो त नि, अनि अब सुरु गर्नुहोस्।
ओइ थोत्रै हजुर, अब के गर्नुहुन्छ, जानुहुन्छ कि बस्नुहुन्छ?
जाउँ है, 1 बजिसकेछ हेर्नुहोस् त, 1 घन्टा तपाईँ
लगायत उहाँ नेपालमा 1 बजिसक्यो अरे, सबैजना उहाँलाई फलो गरिदिनु होला। यताको साथीहरूले उताको साथीहरूले यता गर्नु होला, गर्नुहुन्छ भने गर्नुहुन्न भने नगर्नु, जबरजस्ती गर्नु। मेरो कुनै चिया पसल छैन क्या।
चिया खानु आउनु पर्दैन, त्यति साह्रो गाह्रो हुनु परेन, तर तपाईँहरूले एउटा मात्रै काम गर्नुहोस्, मलाई फलो गरिदिनुहोस्, चियावालीलाई फलो गरिदिनुहोस्।
एउटा गीत गाएर जानु नि त, अनि मिठो गीत गाएर जानु।
कसम आउँदैन थियो, अब के गर्ने ल।
अघि नै आइसकेको भन्ने गीत चाहिँ फ्याट्ट गाएर जानुहोस्।
ल एउटा गीत गाउँछु होइन, ल
यहाँनिर आएको थियो नि फ्याट्ट
नराम्रो नराम्रो भन्न पाइँदैन।
नेभर। यति राम्रो मान्छेले तिमीले पारेको पनि बास्ना आउँछ अहिले त।
अब मलाई कन्फिडेन्ट यति लो भइसक्यो तपाईँले हँसाउँदा हँसाउँदा गीत आएको पनि बिर्सिन्छ अब त।
गीत आउनु पनि बिर्सिन्छ अब त, साँच्चै कन्फिडेन्ट यति लो भइसकेछ हाँस्दा हाँस्दा कुरा सुन्दा सुन्दा।
किनभने कमान कमान ल
म कुन गीत गाउनु फेरि कन्फ्युज भइसकेँ म गीत सुनेर सोचेरै।
जुन आउँछ त्यही गाइदिनुहोस्।
अब फेरि गीत चाहिँ बिर्स्यो, अब के गर्नु होला? एकचोटि ल, एकछिन ल।
अनि तपाईँ लजाएको चाहिँ किन छ हौ?
ल ल एउटा गीत चाहिँ यसो कन्फिडेन्ट लो भइरहेको क्या, मेरो मुटु ढुकढुक गरिरहेको कि गीत सुन्नु बित्तिकै।
त्यो बढाउने हो क्या, बढाउने हो, यतिखेरै हो कन्फिडेन्ट बढाउने।
यहाँ हार्टबिट चाहिँ म पुरै धकधक धकधक गरिरहेको छ। ल लु
खै जुम गर्नु त हेरौँ कतिको स्पिड पनि चलाएर रहेछ तपाईँको धड्कन, जुम गर्नु त।
अब त्यो जुम हुँदैन। ल लु लु सानो सुन्नु है, म साँच्चै उछा गीतै गाउनु कस्तो गाह्रो भइरहेको छ मलाई।
पक्का
प्लिज ल भोलि आउनु, म मजाले कन्फिडेन्ट बिल्डअप गरेर।
नै अलिकति थोरै गाएर जानु।
Oh my God. ल लु फेरि अब गीत पनि सबै फेरि माया प्रेमको भन्दा गीतै आउँदैन मलाई फेरि अरू गीत चाहिँ। लभ स्टोरी मात्रै।
आफै गाउने नि त्यस्तो हो नि।
म तिमीलाई माया गर्छु, अरू कुनै चाह छैन,
एक घन्टा भएको छैन सुरु गरिहाल्यो।
कति गर्छु तिमीलाई मलाई पनि थाहा छैन। ल यति नै मलाई कस्तो
नै मजाक मात्रै गरेको, बब्बाल छ, कन्टिन्यू जानु न।
नायकै गयो, स्वर राम्रो छैन कि, तर गीत चाहिँ मलाई धेरै गाउन आउँछ, तर साँच्चै स्वर चाहिँ मिठो छैन। प्लिज धेरै गीत गाउन आउँछ तर कन्फिडेन्ट लो भएको छ क्या यतिखेर चाहिँ।
तपाईँ सायद गीत तपाईँले रेकर्ड गर्नु भएको छ कुनै गीत?
छैन।
नेपाल आइसी गरौँला। तर बब्बाल थियो, अलिकति थोरै मात्रै सुनाउनु भयो, मिठो थियो। कन्टिन्यू जानु न, सुरु मात्रै हो क्या, डर लाग्ने
गीतै बिर्सिन्छ अब त गाउँदा गाउँदै कन्फिडेन्ट लो हुन्छ कि मलाई गीत गाउन आउँछ मलाई चाहिँ त्यो मुटु ढुकढुक गरिरहेको छ कि।
होइन। यस्तो म सपोर्टर म छु। म तिमीलाई माया गर्छु
गर्छु अरू कुनै चाह छैन,
थाहा छैन।
कति माया गर्छु तिमीलाई मलाई पनि थाहा छैन।
जिन्दगीमा पहिलोचोटि मलाई कसरी माया गर्छु भने यार,
यही भन्नुहुन्छ भने मैले यो गीत चुज गरेको के, यही भन्नुहुन्छ भने मलाई थाहा थियो नि तपाईँले यस्तै कुरा निकाल्नुहुन्छ यो गीत चुज गर्नुको कारण।
भकानो अहिले रुन्छु होला हौ म त, भकानो छुट्छ होला। जिन्दगीमा पहिलोचोटि मलाई माया गर्छु भन्दै आयो।
त्यही त नि, तपाईँले यस्तै भन्नुहुन्छ मलाई थाहा थियो र यो गीत ट्याक्कै याद आयो।
Continue continue. अरू कुनै चाह छैन।